अब झ्याउकुरी कराउनु थाल्यो, जाउँ भने त।
झ्याउकुरी करा,
झ्याउकुरी बास्यो।
अरे हो।
यहाँ।
अब भने हामी भेडेटारको स्काई वाक फाइनल्ली पुगिसकेको छौँ। बाटोको भिडियो मैले लिन पाइनँ। अब स्काई वकको अनुभव लिने यहाँनिर अब भेडेटारको। अब अगाडि जाउँ है त, कस्तो रहेछ। ए पुरा भिडभाड रहेछ यहाँनिर, एकदम साँघुरो रहेछ, एकदम कन्जस्टेड लाग्यो मलाई चाहिँ। अब स्काई वाकमा 500 रुपियाँ तिरेर चढेपछि एउटा फोटो नलिई त कसरी जाने हो नि त। फोटो, पारिवारिक फोटो सेसन हुँदैछ हाम्रो यहाँनिर। भेडेटारको दृश्य, फोटो लिइँदैछ यहाँनिर। अब एकदम काचाकुचु काचाकुचु भिडभाड छ यहाँनिर, धेरै भिड छ, सानो एकदम कन्जस्टेड लाग्यो मलाई चाहिँ। अब स्काई वाक घुमिसकेपछि सिधै हामी साँगुरी गढीतिर हानिएका थियौँ। यो चाहिँ साँगुरी गढीको दृश्य हो तपाईँहरूले देखिरहनु भएको। यहाँ पनि म पहिलोचोटि आएको, एकदमै रमाइलो रहेछ। ए अब राष्ट्रिय झन्डा यहाँ फहरिरहेको छ। साँगुरी गढीभित्र छौँ हामी अहिले। साँगुरी गढीदेखि सिधै हामी नाम्चेतिर हानेको थियौँ। यो नाम्चेको सिन हो। अब आफैले ड्राइभ गर्नुपर्नेले गर्दा भिडियोहरू बनाउनु पाइनँ। यो चाहिँ उपद्रव, यो मेरो उपद्रव चलिरहेको छ यहाँनिर, रमाइलो हेरिराख्नु भयो। अब यता चाहिँ एकदमै लोकल अर्ग्यानिक चिजहरू पाउने गर्छौँ। भतिजले इस्कुसको मुन्टा चाहिँ घाँसको बारी जस्तै एक अँगालो लिएर आउँदै हुनुहुन्छ। अब यो सेयर हुन्छ हाम्रो, बाँडीचुँडी गरेर लगेर बनाएर खाने हो। यता चटपटे बनाएर खानेहरू, कोही आगो ताप्ने, कोही के गर्ने।
भन्छ कहाँ हिँड्नुभएको?
भेडेटार।
ल भेडेटार हो र? होइन होला।
हो, भेडेटार।
हो।
मौसम एकदम खुलेको छ र आकाशमा अलिअलि यो बादलहरू पनि छ। एकदमै रमणीय दृश्य छ यहाँ।
ल गाइज, यो चाहिँ हाम्रो घाँसको बारी है। हाम्रोतिर त्यस्तो घाँस चल्छ होइन, घाँसको बारी।
पछि यो कसरी पाक्छ?
घाँस। चना चटपटे हो।
अब केही छिनको घुमघामपछि फेरि बसेर यसो खाजा खाने कार्यक्रम भइरहेको छ। चटपटे खानेले चटपटे खाइराख्नु भएको छ, चिसो पिउनेले चिसो, सेल्फी लिनेले सेल्फी, गफ गर्नेहरू गफ, बच्चा पार्टीहरू खेल्ने क्रम छ, फोटो खिच्नेहरू फोटो खिचिराख्नु भएको छ। रमाइलो भइरहेछ आजको दिन चाहिँ, धेरै रमाइलो भइरहेको छ। दाइ भाउजूले हाई हाई गर्दै हुनुहुन्छ परदेखि। ल यस्तै छ साथीहरू आज चाहिँ। ल यस्तै छ पारिवारिक घुमघाम हाम्रो है। जिन्दगी रमाइलो छ तिम्रो साथैमा भने जस्तै सबै परिवार साथमा यहाँ हामी 3-4 परिवार हामी एकदमै रमाइलो गरी आजको दिन चाहिँ समय कटाइरहेको छौँ, रमाइलो गरिरहेको छौँ। बच्चाहरूको पनि छुट्टी भएकोले गर्दाखेरि बच्चाहरू पनि खुसी, अब हामी पनि खुसी, रमाइलो भइरहेको छ आज। यसरी छ है साथीहरू होइन। जिन्दगीमा कहिलेकाहीँ यसरी घुमफिर गर्दै रमाइलो पनि गर्नुपर्छ। सधैँ काम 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 काममा जोतेर हुँदैन जस्तो लाग्छ। ल यो सिन हेर्नुहोस् त, फुसु सुसु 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 कुहिरो कस्तो दामी उडेको, कस्तो दामी सिन।
अब चाहिँ खानपानको यो अन्तिम दाह संस्कार हुँदैछ है। फोहोर हामी चाहिँ अब धराने भएकोले गर्दा अलिक सचेत सचेत छौँ, जहाँ गए पनि फोहोर गर्ने बानी छैन। यसरी हाम्रो बाबाले नै हाल्दै हुनुहुन्छ। ल यता अब अन्तिम धुवाँ जाँदैछ यता दाइहरूको। अब हामी हर्क सिटीमा बस्ने मान्छे साफसफाइ त गर्नै पर्यो नि दाइ।
साफसफाइ त गरेर जानु पर्यो।
साफसफाइ गरेर जाने। गुड।
हर्क सिटीको मान्छे हामी।
छोरा रोजल, त्यो फोहोरहरू यसो टिपेर यता है, हामी हर्क सिटी बस्ने मान्छे। यो मेगाश्रीको झोलाले धेरै काम गर्यो, धेरै कुरा खानेकुरा लिएर आइयो अनि खाइयो। मेरो कान्छी छोरीले पनि पुरा साफसफाइ अभियानमा छ। यता यी मान्छेहरू घुमेर आउँदै हुनुहुन्छ उहाँहरू। अब धरानतिर इटहरीतिर गर्मी छ, गर्मी छल्नु एकदमै माथि माथि मान्छेहरू।
ल अब भने दिन ढलेर साँझमा परिणत भइसकिसकेको छ। अब हामी यसरी फोहोर जलाएर लाग्छौँ।
अब झ्याउकिरी कराउनु थाल्यो, जाउँ भने त।
झ्याउकिरी करा, त्यो झ्याउकिरी
झ्याउकुरी बास्यो।
अरे हो मरदै आयो त हौ। दामी छ हौ, दामी।
सरङ
अरे हो,
झ्याउकिरी करायो।
कस्तो क्लियर हो।
अब जाउँ है। भान्जी हाम्रो यो बिएमडब्लुहरू हाम्रो यिनीहरू।
मैले सबै खाइसकेको म ज्ञान। अनि हामीले आएको भोको जलाएको नि हामी। कतिजना जम्मा हामी? जम्मा 8वटा बाइक स्कुटी रहेछ।
कतिवटा भान्जी?
8वटा बाइक स्कुटी अनि एउटा टेम्पो। 8वटामा दुईजना तिन तिनजना थियो।
कधैमा झोला भेट फेरि फेरि
ल यसरी हाम्रो बाबाले अब गीत गाउन थाल्नुभयो है साथीहरू।
होला न
वास्तवमा गीतले भने जस्तै सबैजना यत्तिकै फेरि हाम्रोबाट भेट हुन्छ हुँदैन त्यो
होला न भेट फेरि फेरि लाई लाई हौ होला
भन्न सकिन्न।
होला कि नहोला।
न होला होइ होइ।
ल जाउँ है जाउँ, रात पर्यो रात पर्यो।
ए चने। यहाँ बज्यो।
यता हौ, आमामामा कति एक्साइटेड भएको है। आमामा
लु जाउँ जाउँ जाउँ, रात पर्यो रात पर्यो।
मुन्टा बोक्यो
हाल्नु भयो।
लु यता त कालै भइसक्यो अँधेरो भएरै।
रिसाइदियो भाइ, रिसाइदेऊ, सानो रिसाइदेऊ न, रिसाइदेऊ, दादाले रिसाइदेऊ।
अब न्यु जेनेरेसनको हिरो छोरा चाहिँ फेरि टक्क अनमोल केसीलाई अब रिप्लेस गर्ने। केही छ छोरा भन्नुपर्ने? हस्।
नमस्ते मात्रै हो।
यता त झन् सुपर हिरो हो छोरा,
एम्बाप्पे एम्बाप्पे
एम्बाप्पे ऱ्यापर पनि हो छोरा।
फेरे खोला फेरे खोला भेट फेरि यस्तै लाई लाई हौ होला न होला होला न होला भेट फेरि यस्तै लाई लाई हौ होला न होला।
भेडेटार आफैमा पूर्वको पर्यटकीय हबहरूमध्येको एक प्रमुख मानिन्छ। यसैगरी भेडेटार सँगसँगै नाम्चे, ओख्रे र राजरानी पनि आजभोलि स्थानीय पर्यटकहरूको घुइँचो लाग्ने गर्दछ, खास गरेर गर्मीयाममा। र हामी पनि गर्मी छल्नको लागि धरानदेखि आएर आजको दिनभर हाम्रो रमाइलो भयो र अब रात पनि पर्न लाग्यो, हामी फर्किने क्रममा छौँ। साँझ परिसकेको छ, झमक्कै भइसकेको छ। हामी भेडेटार आइपुगेको छौँ अहिले।
भेडेटार सुनसान छाइसकेको छ। यसरी नै अब भेडेटार पुगेर त्यहाँनिर केही अर्ग्यानिक सागसब्जीहरू हेर्ने हाम्रो प्लान छ, अगाडि बढ्नेछौँ अब। यस, फाइनल्ली हामी अब भेडेटारको अर्ग्यानिक सागसब्जी फलफुल बेच्ने ठाउँमा छौँ। अब यहाँनिर हामी केही कुराहरू किनेर जानेछौँ। यहाँको नरिवल बिस्कुट फेमस छ, सागहरू, काँक्राहरू, टमाटर, फलफुल आदि इत्यादि यहाँनिर एकदम फ्रेस पाउने गर्दछ। लोकल प्रोडक्ट हो यो। यहीँ धनकुटा, राजारानी, महाभारत आसपासमा हेर्नुहोस् त, डल्ले खोर्सानी रातमै पाकेर, एभोकाडोहरू पनि छ यहाँनिर, ड्रागन फ्रुटहरू सबै कुरा यहाँनिर पाउने गर्छ। र अत्यधिक यहाँ भेडेटार हुँदै यात्रा गर्नुहुने यात्रुहरूले यहाँनिर केही न केही किनेरै जाने गर्नुहुन्छ र यहाँको एकदमै अर्ग्यानिक पनि छ। अब भेडेटारको किनमेलपछि हामी हाम्रो यात्रा अगाडि बढाउँछौँ। आजको दिन एकदमै रमाइलो भयो। बिहानै निस्केको, रात पनि परिसक्यो। अब भने फाइनल्ली हामी धरान टल्छौँ र आजको ब्लग म यहीँ बन्द गर्न चाहन्छु। धन्यवाद।